हाम्रो पार्टीको विधान 2072।
हाम्रो पार्टीको विधान 2072।
परिच्छेद 5 केन्द्रीय महाधिवेशन। 10 केन्द्रीय महाधिवेशन। हाम्रो पार्टीको केन्द्रीय महाधिवेशनको ढाँचा यस्तो हुनेछ।
क. 165वटा चुनाव क्षेत्रबाट प्रारम्भिक चुनाव जितेका प्रत्येक उम्मेद्वारले 9 जनाको संख्याले आआफ्नो चुनाव क्षेत्रबाट मनोनित गरेर 1650 जना प्रतिनिधि केन्द्रीय महाधिवेशनमा पठाउने छन्।
ख. प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका पार्टीका सदस्यहरू स्वतः केन्द्रीय महाधिवेशनमा सम्मिलित हुन पाउनेछन्।
ग. हाम्रो पार्टीका मुख्यमन्त्रीहरू जितेका पनि स्वतः केन्द्रीय महाधिवेशनमा प्रतिनिधिका रूपमा सामेल हुन पाउनेछन्।
घ. प्राथमिक चुनाव जितेर आएका 165 प्रतिनिधि र हाल निर्वाचन जितेर पदमा रहेका बाहेक सम्पूर्ण प्रतिनिधिहरूबाट इच्छुक व्यक्तिहरू पार्टीको अध्यक्ष र 9 जना केन्द्रीय सदस्यको चुनावका लागि उम्मेद्वार बन्न सक्नेछन् र महाधिवेशन प्रतिनिधिहरूले पार्टीको केन्द्रीय अध्यक्ष र केन्द्रीय सदस्य चुन्नेछन्।
ङ. पार्टीका पदाधिकारीहरू राजीनामा नदिइकन कुनै पनि प्रारम्भिक वा आम चुनावको उम्मेद्वार बन्न पाउने छैनन्।
छ। महाधिवेशनका प्रतिनिधिहरूले प्रारम्भिक चुनाव जितेका 165 जना मध्येबाट एकजनालाई पार्टी नेता चुन्नेछन् र उक्त व्यक्ति आम चुनावपछि हुने संसदीय बोर्डको प्रस्तावित नेता हुनेछ। तर उक्त प्रस्तावित नेताले आफ्नो संसदीय बोर्डको नेताको पदलाई आधिकारिक रूप दिन आफ्नो क्षेत्रबाट आम चुनाव जित्नुपर्नेछ र पार्टीको संसदीय बोर्डबाट पनि चुनिनुपर्नेछ।
6. केन्द्रीय कार्य समितिले महिला, पिछडिएका वर्ग, बुद्धिजीवी, भातृ संगठन, शुभेच्छुक सङ्घ संस्थाबाट सबैको प्रतिनिधित्व हुने गरी 25 जना व्यक्तिलाई महाधिवेशन सदस्य मनोनयन गर्नेछ।
ज. 5 वर्षमा एक पटक महाधिवेशन हुनेछ। आवश्यक परे सूचना गरी विशेष महाधिवेशन हुन सक्नेछ।
झ. निर्धारित समयमा केन्द्रीय महाधिवेशन हुन नसकेमा बढीमा 6 महिनाका लागि म्याद थप गर्न सक्नेछ।
परिच्छेद 6 पदाधिकारी सदस्य नरहने। 11। जुनसुकै तहको कार्य समितिको पदाधिकारी सदस्य नरहने।
क. पदबाट राजीनामा दिई स्वीकृत भएमा।
ख. मानसिक सन्तुलन ठिक नभएमा।
ग. नैतिक पतन हुने फौजदारी अपराध प्रमाणित भएमा।
परिच्छेद 7 अन्य समिति तथा वर्गीय संगठन। 12। प्रारम्भिक चुनाव समिति।
हाम्रो पार्टीको एउटा प्रारम्भिक चुनाव समिति रहनेछ, जसको संख्या 5 हुनेछ। पार्टीको केन्द्रीय अध्यक्ष यसको अध्यक्ष र पार्टीको महासचिव यसको सचिव हुनेछ। 3 जना केन्द्रीय कार्य समितिले चुन्नेछ। यस समितिले निर्वाचन आयोग तथा स्वतन्त्र निकायहरूसँगको समन्वयमा प्रारम्भिक चुनाव गराउनेछ।
प्रारम्भिक चुनावबाट चुनिएका पार्टी सदस्यले निर्वाचन प्रतिनिधि हुन पाउनेछन्। कुनै पनि उम्मेद्वारले एकैपटक दुई ठाउँबाट चुनाव लड्न पाउने छैन। स्थानीय, प्रदेश र राष्ट्रिय चुनावका लागि पार्टीको उम्मेद्वार चुनावबाट चयन गरिनेछ।
13. वर्गीय संगठन।
हाम्रो पार्टीको विधानको अधीनमा रहेर हाम्रो पार्टीले युवा मञ्च, मजदुर मञ्च, उद्योग तथा व्यापार मञ्च, किसान मञ्च, महिला मञ्च, अल्पसंख्यक तथा दलित मञ्च, सांस्कृतिक मञ्च, बुद्धिजीवी मञ्च तथा वर्गीय संगठनहरूको निर्माण गर्न सक्नेछ।
14. विशेष समिति वा विभाग।
विभिन्न अध्ययन, अनुसन्धान, अन्वेषण आदि कार्यद्वारा पार्टीलाई सुझाव दिनका लागि आर्थिक, सामाजिक, सांस्कृतिक, वैदेशिक, महिला, शिक्षा, संगठन विस्तार लगायत अन्य विषयसँग सम्बन्धित विशेष समिति वा विभागहरूको गठन कार्य समितिको परामर्शमा केन्द्रीय अध्यक्षले गर्नेछ।
समितिहरू पूर्ण रूपमा पार्टी नीतिसँग सम्बन्धित रहनेछन्। अध्यक्षको निर्देशन अनुसार कार्य हुनेछ। संगठनको स्वरूप, अवधि, अधिकार, कर्तव्य कार्य समितिको सहमति सहित अध्यक्षले तय गरे अनुसार हुनेछ।
परिच्छेद 8 पदाधिकारी तथा समितिहरूको काम, कर्तव्य र अधिकार। 15। केन्द्रीय अध्यक्षको काम, कर्तव्य र अधिकार।
क. महाधिवेशनद्वारा गरिएको निर्णयहरूको कार्यान्वयन तथा पार्टीको संगठन प्रवर्धन, सञ्चालन तथा विस्तार गर्ने कार्य केन्द्रीय अध्यक्षको जिम्मेवारी हुनेछ।
ख. संगठन सञ्चालनमा त्रुटि वा समस्या आएमा समस्याको समाधान गर्ने।
ग. महाधिवेशन, केन्द्रीय कार्य समिति तथा अन्य समितिको बैठकका लागि परामर्श तथा निर्देशन दिने।
ख. पार्टी हितलाई ध्यानमा राखी विषयगत समितिको गठन गर्ने, कार्य सम्पादन समितिमा परामर्श गर्ने र पार्टी हितका बारेमा आवश्यक कार्य गर्ने।
ङ। अध्यक्षले केन्द्रीय कार्य समितिको सहमतिमा पार्टीका सबै तहका समितिहरूलाई आवश्यक निर्देशन दिनेछ। पार्टी हित विपरीत काम गर्ने समितिहरूको विघटन तथा पुनर्गठन गर्न सकिनेछ।
च. सङ्कलित कोषको प्रबन्धको जिम्मेवारी अध्यक्षको हुनेछ। पार्टीको हितलाई ध्यानमा राखी अध्यक्षले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सम्बन्ध विस्तार गर्न सक्नेछ।
6। यदि कुनै कारणवश केन्द्रीय पदाधिकारीहरूको पद रिक्त भएमा उक्त रिक्त स्थानमा केन्द्रीय अध्यक्षले नयाँ केन्द्रीय सदस्यको परिपूर्ति गर्न सक्नेछ।
ज. अध्यक्षको कार्यकाल 5 वर्षको हुनेछ र एक व्यक्ति एक पटक भन्दा बढी अध्यक्ष हुन सक्ने छैन।
16। केन्द्रीय कार्य समितिका अन्य पदाधिकारीहरूको काम, कर्तव्य र अधिकार। 16.1। उपाध्यक्षको काम, कर्तव्य र अधिकार।
क. केन्द्रीय अध्यक्षको अनुपस्थितिमा अध्यक्षले सुम्पेको जिम्मेवारी अनुसार दैनिक कार्य सञ्चालन गर्ने।
ख। विभिन्न वर्गीय तथा पेशागत समितिहरूसँग पारस्परिक सम्बन्ध र सहयोगको जिम्मेवार वहन गर्ने, पार्टीको कार्यको अनुगमन गर्ने।
16.2 महासचिवको काम, कर्तव्य र अधिकार।
क। केन्द्रीय महाधिवेशन, केन्द्रीय कार्य समितिको निर्णय तथा पार्टी नीतिको निर्देशन कार्यान्वयन गर्ने, गराउने।
ख. केन्द्रीय अध्यक्षको सहमतिमा पार्टी हित विपरीत काम गर्ने कुनै पनि तहका पार्टी समिति विघटन तथा पुनर्गठन गर्ने जस्ता कार्यको साथै तदर्थ समितिको गठन गर्ने।
ग। पार्टी केन्द्रीय कार्यालय सञ्चालन सम्बन्धी जिम्मेवार वहन गर्ने।
घ. पार्टी हितलाई ध्यानमा राखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सम्बन्ध विस्तार गर्ने।
ङ। पार्टी कार्यालयको कामको अभिलेख दुरुस्त राख्ने।
16.3 कोषाध्यक्षको काम, कर्तव्य र अधिकार।
क। पार्टीको कोषको जिम्मा लिने।
ख. पार्टीको आर्थिक स्रोत जुटाउने।
ग। अध्यक्षले कोषको बारेमा दिएको निर्देशन पालन गर्ने।
घ. कोषाध्यक्ष र अध्यक्षको संयुक्त दस्तखतमा ब्याङ्कमा बचत खाता खोली कारोबार बैंक मार्फत गरिनेछ।
ङ। व्यक्ति संस्थाले दिएको रकम ब्याङ्कमै जम्मा गर्ने।
च. कोषको आय व्ययको खाता दुरुस्त राख्ने।
6। केन्द्रीय कार्य समितिले तोकेको लेखा परीक्षकबाट लेखा परीक्षण गराउने।
ज. कोष सम्बन्धमा केन्द्रीय महाधिवेशनको निर्णय पालना गर्ने।
झ। खाए मासेको देखिए असुल गर्ने, जिन्सी जिम्मा राख्ने।
16.4 केन्द्रीय सदस्यको काम, कर्तव्य र अधिकार।
क। निर्णय कार्यान्वयन गराउन सहयोग गर्ने।
ख. कार्य समितिले अह्राएको काम गर्ने।
ग। बैठकमा अनिवार्य उपस्थित हुने।
घ. संगठन विस्तारमा दत्तचित्त रहने।
ङ। संगठन अनुगमन गरी अध्यक्षलाई राय दिने।